नमस्कार, आजको विशेष समाचारमा चीनले एकपटक फेरि आफ्ना दाबीहरू दोहोर्याएको छ। अरुणाचल प्रदेश भारतलाई चीनले जाङनान अर्थात् दक्षिण तिब्बतको हिस्सा भनेर भनेको छ। चीनको विदेश मन्त्रालयकी प्रवक्ता माओ निङले भनेकी छन्, जाङनान चीनको टेरिटोरी हो र चीनले अरुणाचल प्रदेश नामक यो क्षेत्रलाई कहिले विश्वास गरेको छैन। यो भारतद्वारा अवैध रूपमा स्थापित गरिएको हो। यो प्रतिक्रिया आइरहेका बेला आएको हो जब एक भारतीय नागरिक प्रेमा वाङजोम थोङडोक अरुणाचल प्रदेशकी लाई सांघाई पुदुङ विमानस्थलमा करिब 18 घण्टा रोकिएको बताइएको छ, जहाँ उसलाई भारतीय पासपोर्ट अवैध भन्दै नकारिएको थियो किनकि जन्मस्थानमा अरुणाचल प्रदेश लेखिएको थियो। भारतीय विदेश मन्त्रालयले चीनलाई कडा आपत्ति जनाएको छ र उक्त क्षेत्र निस्सन्देह भारतको हिस्सा भएको पुनः पुष्टि गरेको छ। यसले भारत चीन बीचको सीमा तथा क्षेत्रीय दाबीहरूको तनावलाई पुनः उजागर गरेको छ। यस्तोमा यस घटनाले अन्तर्राष्ट्रिय हवाई नियम, नागरिक अधिकार तथा कूटनीतिक सम्बन्धमा।